गर्ने, राजालाई बाहिरबाट स्वागत गर्ने, राजाको निवाससम्म जाने सबै तयार हो। प्रहरी भनेको हाम्रो दाजुभाइ हो, यिनीहरूलाई दुःख दिएर केही हुँदैन। लडाइँ भनेको यसको संविधानमा छ, संविधान परिवर्तन गर्ने हो है। जसले प्रहरीलाई तलमाथि गर्छ त्यसलाई समाएर प्रहरीको जिम्मा लगाइदिने। तयार हो? हामी शान्त हो, हामी राजा राज संस्था राष्ट्रवाद चाहने मान्छेले रगत चाहन्न। तयार हो? कोही गाडी जान्न। यो अगाडिको गाडी कसको हो? यो बन्द अगाडि नजाने, तल राजाको सवारीमा जाने, जबरजस्ती गर्ने होइन। किनभने प्रहरीलाई सहयोग गर्ने, यही प्रहरीले राजा फाल्नेका विरुद्धमा रगत दिएर लडेको थियो, याद गर्नु होला तपाईँहरूले। सबैले प्रहरीलाई सहयोग गर्ने, प्रहरीका साथीहरूलाई पनि अपिल छ, शान्तिपूर्ण यसलाई अगाडि बढाउने, तपाईँहरूलाई पनि बल जफती नगर्ने। अब राजाको सवारी भयो, यताबाट हामी जान्छौँ, बरु गाडी यतातिर लगाऊ। राजा नारा उठेन, राजा सबैले हात तल माथि गरौँ। राजा आऊ, राजा आऊ। गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। राजा आऊ, राजा आऊ, राजा आऊ। धन्यवाद।
राजा चाहिँ कहिले आउनु के यार? लोकतन्त्र थोरै तल गर्नुपर्ने भयो। 3 भएर 3:30 भइसक्यो। हुन त नेपाली टाइम हो त्यो, यो नेपाली टाइम हो कि।
मिडियाको गाडीलाई अगाडि आउन दिनु होला, पछाडि प्रेसको गाडी छ, त्यो पछाडिको मिडियाको गाडीलाई बाटो छोडिदिउँ। यो गाडीलाई ब्याक गरौँ, हामी यताबाट जाने। ब्याक गरौँ, ब्याक। प्रहरीलाई हाम्रो गाडी यहाँबाट छोडिदिनु, हामी भित्र जाने हो। के छ, जान दिने छ कि छैन? त्यसो भने यता व्यवस्थापन गरिदिउँ न। ल हाम्रो गाडी ब्याक गर अलिकति, ए पछाडि खाली गरौँ, ब्याक गरौँ, ब्याक गाडीको पछाडि भएका साथीहरू हटाइदिनु होला। हाम्रो राजा हाम्रो देश, गणतन्त्र धोका हो। प्रहरीलाई सहयोग गरौँ, प्रहरीलाई सहयोग गरौँ।
हामीले चाहने भनेको राज संस्था हो होइन, एउटा अभिभावकको रूपमा हेर्छु मैले चाहिँ होइन। राजा आएर पनि आजभोलि नै केही चेन्ज हुनेवाला नै छैन होइन। तर डेभलपमेन्ट भनेर रोड बनाउँदैमा डेभलपमेन्ट होइन नि त।
हजुर।
स्कुलहरू कतिवटा अब इन्डियामा कसरी हेपाइ खाइयो होइन।
अँ
भइरहेछ। हामी स्वागत गर्न आएको, हामीले राष्ट्रपति चाहिँ चाहिएन, एउटा अभिभावक चाहियो।
अँ
किनभने ज्यान मारालाई छोड्ने राष्ट्रपति त के काम होइन र, आम माफीमा छोड्ने।
अँ
हजुरको म एकदम ठुलो फ्यान पनि हो, किनभने म बालेनको पनि फ्यान हो, म एकदम हेर्छु होइन।
ए एकदम। हजुर हजुर सर।
एकदम अब स्वागतको लागि आएको हो, हामी चेन्जको लागि आएको हो।
यस युवाहरूले चाहन्छन् यथास्थितिमा तपाईँहरू सानै हुँदा पनि त्यही माधव नेपाल, त्यही प्रचण्ड, त्यही देउबा।
मैले
अब तपाईँको छोराछोरी हुने बेला भयो त्यही माधव नेपाल, त्यही प्रचण्ड, त्यही देउबा।
अब बाँचे भने त हो त, मेरो छोराछोरीको पालामा त मर्छन् पनि होला कति त।
त्यही त होइन।
तर एकैजनाले एउटा 100वटा राजा पाल्नुभन्दा एउटा राजा पाल्नु एकदम उहाँकै वंशजले, उहाँकै हजुरबाहरूले हामीलाई एउटा एकीकरण गराइदिएको हो। मलाई त्यो लाग्छ होइन। इतिहास पनि यहाँ त झुटो पढाउँछन् होइन, इतिहास नै हिस्ट्री नै फेरिदिन्छन् यहाँ मान्छेहरूले।
हजुर हजुर,
एकदम यो गणतन्त्र धोका हो एकदम।
युवाहरूको हस् धन्यवाद सर। युवाहरूको क्रेज देख्दा लाग्छ साँच्चै धेरैले भन्छन्।
हजुर दर्शकवृन्द, सम्पूर्णमा फेरि पनि हृदयदेखि स्वागत गर्न चाहन्छौँ। हामी यहाँ राजाको समर्थकहरूलाई केही प्रश्नहरू सोध्दै तपाईँहरू माझमा उहाँहरूको प्रतिक्रियाहरू राखिराखेका छौँ भने तपाईँहरू माझमा यहाँको विस्तृत दृश्यसँगै जानकारी पनि गराइराखेका छौँ र एकदमै यो माहौल चाहिँ एकदमै तातिराखेको तपाईँ माझमा विशेष जानकारी गराउन चाहन्छौँ। सिनामङ्गलदेखि सुकेधारासम्मको यो भिड तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यो एयरपोर्ट गेटमा हामी छौँ भनेदेखि हामीले जानकारी पाए अनुसार चाहिँ सिनामङ्गलदेखि चाहिँ सुकेधारासम्म चाहिँ यत्तिकै चाहिँ यो माहौल छ, र्यालीको माहौल छ भन्ने कुरा चाहिँ जानकारी पाएका छौँ। तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू दिँदै गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी फेरि पनि प्रत्यक्ष रूपले यहाँको जति पनि यो र्यालीमा आउनुभएको व्यक्तित्वहरूसँग चाहिँ के कुराहरू हामी जोड्दैछौँ।
देश रुँदैछ क्या, देश रुँदैछ, पानी पर्दैछ, देश रोएको हो क्या।
देश रुँदैछ,
हेर्नु नेपालको लहरले झन्डाखेरि त झन्डा देख्दाखेरि आँसु आउँछ क्या।
पानी पर्न लागेको छ होइन?
हजुर रुँदैछ।
देश रुँदैछ। अनि हाम्रो ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहको आगमन भइसक्यो,
यो भनेको प्राकृतिकले पनि हाम्रो दुःख पीडा बुझिरहेछ क्या अहिले।
बुझिरहेको छ।
एक्ज्याक्ट हामी हाम्रो घर चाहिँ पूर्व सुनसरी
कहाँदेखि आउनुभयो? यो र्यालीमै आउनुभएको तपाईँ
रियलमा यतै बसेको हुनाले गर्दा हामी सपोर्ट गर्न आएको हो।
हो? भनेपछि राजाको समर्थक नै हुनुहुन्छ, राजा ल्याउनै पर्छ।
राजा चाहिन्छ हाम्रो देशमा, राजा एउटा गार्जन स्वरूप हाम्रो देशमा अभिभावक चाहिन्छ।
हजुर।
नेपाल।
ल दर्शकवृन्द, यहाँको प्रत्यक्ष दृश्यहरू नै देखाइरहेका छौँ हामी। यो राजाको स्वागतका लागि लाखौं हजारौं लाखौं हजारौं लाखौं व्यक्तिहरू चाहिँ यहाँ चाहिँ सडकमा ओर्लेर उहाँको स्वागत गरेर चाहिँ उहाँलाई विशेष गरी उहाँलाई बिचमा लगाएर चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ। राजा पनि आउँदै हुनुहुन्छ। तपाईँहरू माझमा हामी यो जानकारी गराउन चाहन्छौँ र विशेष गरी यो लहर, यो र्याली, यो जनमास चाहिँ कतातिर लाग्दैछ भन्ने कुरा चाहिँ तपाईँलाई अघि पनि मैले जानकारी गराइसकेको छु। यहाँ हामी पनि तपाईँ माझमा विशेष गरी यहाँको प्रत्यक्ष सत्य तथ्य कुराहरू सम्प्रेषण गर्ने प्रयास गरिरहेका छौँ। हामी रामकृष्ण अनलाइन टिभी मार्फत तपाईँ माझमा यहाँको रिपोर्टिङ गरिरहेका छौँ। रिम्पा अनलाइन टिभी मार्फत प्रत्यक्ष रूपले हामी यहाँको चाहिँ दृश्यहरू देखाइरहेका छौँ र हामी यहाँ प्रत्यक्ष रूपले समर्थकहरूसँग केही कुराहरू पनि जोड्ने प्रयास गरिराखेका छौँ। हेर्दै जाउँ यहाँको अवस्था के हुन्छ। जस्तो अवस्था छ त्यस्तै हामी चाहिँ विशेष गरी देखाउने प्रयास गरिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ सभासद यो ज्ञानेन्द्र शाहीको चाहिँ यो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू।